हरितालिका तिजको महत्त्व, विशेषता र धार्मिक रहस्य, किन मनाइन्छ तीज? नमस्कार, म सुषमा खड्का। नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज नजिकिँदै गर्दा यसको वास्तविक धार्मिक, आध्यात्मिक, सांस्कृतिक र सामाजिक महत्त्व बुझ्नु अति आवश्यक छ। तीज केवल रातो सारी लगाउने, चुरा–पोते लगाउने र नाचगान गर्ने पर्व मात्र होइन। यो भगवान शिव र माता पार्वतीको प्रेम, तपस्या, समर्पण, पारिवारिक सुख र आध्यात्मिक साधनासँग जोडिएको महत्त्वपूर्ण पर्व हो। तर प्रश्न उठ्छ, तीज किन मनाइन्छ? यसले वास्तविक अर्थ के हो अनि व्रत बस्नुको धार्मिक महत्त्व के छ? आजको भिडियोमा हामी यही विषयमा चर्चा गर्छौँ। धार्मिक मान्यता अनुसार माता पार्वतीले भगवान शिवलाई आफ्नो पति प्राप्त गर्न कठोर तपस्या गर्नुभएको थियो। पार्वतीको तपस्या, श्रद्धा र अटल सङ्कल्पबाट भगवान शिव प्रसन्न हुनुभयो र अन्ततः शिव पार्वतीको विवाह भयो। यसरी पौराणिक कथासँग जोडिएर हरितालिका तीज मनाउने परम्परा विकसित भएको मानिन्छ। हरितालिका शब्दले अर्थ पनि माता पार्वतीलाई उनका साथीहरूले र पिता हिमालयको इच्छा विपरीत सुरक्षित स्थानमा लगेर तपस्या गर्न सहयोग गरेको कथासँग जोडिन्छ। यसले तीजलाई नारीको दृढ सङ्कल्प, प्रेम, तपस्या, आत्मविश्वासको प्रतीक पनि बुझ्न सकिन्छ। अब कुरा गरौँ, तीजमा शिव पार्वतीको पूजा किन गरिन्छ? भगवान शिवलाई चेतना, शक्ति, वैराग्य र सत्यका प्रतीकका रूपमा लिइन्छ भने माता पार्वतीलाई शक्ति, प्रेम, करुणा र सिर्जनाको प्रतीक मानिन्छ। शिव र पार्वतीको मिलनले संसारमा सन्तुलन कायम हुन्छ भन्ने हिन्दू दर्शन छ। त्यसैले तीजमा शिव पार्वतीको पूजा गर्नु केवल व्यक्तिगत सुखले कामना गर्नु मात्र होइन, यो परिवारमा प्रेम, विश्वास, सद्भाव र आध्यात्मिक शिव कायम रहोस् भन्ने प्रार्थना पनि हो। तीजको अर्को महत्त्वपूर्ण पक्ष व्रत हो। धेरै महिलाहरूलाई यस दिन भगवान शिव र माता पार्वतीको आराधना गर्दै व्रत बस्ने गर्छन्। व्रतको अर्थ केवल खाना नखानु मात्र होइन। व्रतको मूल भावना हो आफ्नो मन, वचन र कर्मलाई अनुशासित बनाउनु। व्रतले मानिसलाई आत्मसंयम, धैर्य र सङ्कल्प सिकाउँदछ। तर व्रत बस्दा आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ। आफ्नो स्वास्थ्य अवस्था वा आवश्यकता अनुसार व्रतको तरिका अपनाउनु बुद्धिमानी हुन्छ। धर्मको उद्देश्य शरीरलाई कष्ट दिनु होइन, मनलाई शुद्ध र अनुशासित बनाउनु हो। साथै नेपालमा तीजको एउटा विशेष पहिचान भनेको हो गीत, नृत्य, रातो पहेँलो चुरा पोते र सामूहिक भेटघाट हो। विवाहित महिलाहरू माइती जाने, आफन्तसँग भेट्ने, दर खाने र तीजका गीत गाउने परम्परा नेपाली समाजमा लामो समयदेखि चलिआएको छ। तीजका गीतहरू केवल मनोरञ्जनका लागि मात्र थिएनन्। परम्परागत रूपमा महिलाहरूले आफ्नो सुख, दुःख, पीडा, इच्छा, अनुभव र सामाजिक अवस्थालाई गीत मार्फत व्यक्त गर्ने अवसर पनि तीजमा पाउँथे। यस अर्थमा तीज नेपाली महिलाहरूको भावनात्मक अभिव्यक्तिको महत्त्वपूर्ण सांस्कृतिक माध्यम समेत बनेको छ। तीजको अर्को महत्त्वपूर्ण पक्ष हो माइती र चेलीबीचको आत्मीय सम्बन्ध। विवाहपछि आफ्नो जन्मघरबाट टाढा पुगेका महिलाहरूलाई तीजका अवसरमा माइती पुग्ने र आमाबुवा तथा दाजुभाइसँग भेट्ने गर्छन्। यसले परिवारबीचको सम्बन्धलाई अझ बलियो बनाउँछ।
त्यसैले तीज केवल धार्मिक पर्व होइन, पारिवारिक पुनर्मिलनको पर्व पनि हो। अविवाहित महिलाका लागि तीज। अविवाहित महिलाहरूले पनि तीजमा भगवान शिव र माता पार्वतीको पूजा गर्ने परम्परा छ। धार्मिक विश्वास अनुसार माता पार्वतीले जस्तै श्रद्धा र तपस्याका साथ शिवको आराधना गर्दा असल जीवनसाथी प्राप्त हुने विश्वास गरिन्छ। तर यसको आध्यात्मिक अर्थ अझ व्यापक छ। यसलाई आफूले चाहेको जीवनप्रति सकारात्मक सोच, आत्मा अनुशासन, धैर्य र आफ्नो राम्रो संस्कार विकास गर्ने अवसरको रूपमा पनि लिन सकिन्छ। तीजले हामीलाई एउटा गहिरो आध्यात्मिक सन्देश दिन्छ। साँचो प्रेम केवल प्राप्त गर्ने कुरा होइन, समर्पण र जिम्मेवारी पनि हो। माता पार्वतीको तपस्या हामीलाई आफ्नो लक्ष्यप्रति दृढ रहन प्रेरणा गरिदिन्छ। भगवान शिवको चरित्रले हामीलाई सरलता, वैराग्य, धैर्य र सत्यको मार्ग देखाउँदछ। यसैले तीजलाई केवल बाहिरी सजावट र मनोरञ्जनमा सीमित नगरी यसको आध्यात्मिक सन्देशलाई पनि बुझ्न आवश्यक छ। आजको समयमा तीज मनाउने तरिका पनि परिवर्तन हुँदै गएको छ। पहिले घर, मन्दिर र आफन्तबीच सीमित हुने तीज अहिले ठुला कार्यक्रम, सामाजिक सञ्जाल, गीत सङ्गीत र विभिन्न सार्वजनिक समारोहसम्म फैलिएको छ। परिवर्तन आफैमा नराम्रो होइन, तर परिवर्तनसँगै हाम्रो मौलिक सांस्कृतिक धार्मिक भावना र परिवर्तनको वास्तविक उद्देश्य हराउन हुँदैन। तीजलाई फेसन र प्रदर्शनको पर्व मात्र होइन, सांस्कृतिक परिवर्तन, महिला सम्मान र आध्यात्मिक चेतनाको पर्व मनाउन आवश्यक छ। तीजले हामीलाई धेरै कुरा सिकाउँछ। पहिलो, श्रद्धा। माता पार्वतीको तपस्याबाट हाम्रो विश्वासप्रति दृढ रहन सकिन्छ। दोस्रो, आत्मसंयम। व्रत र पूजा आराधनाले अनुशासनको भावना विकास गर्न सक्छ। तेस्रो, परिवार। माइती र चेलीबेटीबीचको सम्बन्धलाई अझ गहिरो बनाउने अवसर तीजले दिन्छ। चौथो, महिला सम्मान। महिलाको भावना, सङ्घर्ष, अधिकार र आत्मसम्मानलाई सम्मान गर्नुपर्छ भन्ने सन्देश पनि तीजले दिन्छ। पाँचौँ, सांस्कृतिक संरक्षण। हाम्रा मौलिक पर्व, गीत, नृत्य र परम्परालाई नयाँ पुस्तासम्म पुर्याउने हाम्रो जिम्मेवारी हो। त्यसैले तीज मनाउँदा हामी केवल रातो कपडा लगाएर रमाउने मात्र होइन, यसको पछाडि रहेको शिव पार्वतीको आध्यात्मिक कथा, नारीको तपस्या, परिवारको प्रेम र नेपाली संस्कृतिको मौलिकतालाई पनि सम्झौँ। तीजको अवसरमा सबै दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र उत्तम स्वास्थ्यको कामना गरौँ। हाम्रो संस्कृति जीवित रहोस्, हाम्रो पर्वहरू पुस्ता पुस्तासम्म हस्तान्तरण भइरहोस्, महिलाको सम्मान र आत्मसम्मान अझ बलियो बनोस्। हर हर महादेव, जय माता पार्वती, जय सनातन संस्कृति। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को धार्मिक तथा सांस्कृतिक विषय लिएर उपस्थित हुने नै छु। धन्यवाद, नमस्कार।